यो साल पानीले रुझाएको रे दिदी धान है।
ए रुजा बाबु,
अनि खास कसरी रुझायो पनि हजुरले उठाउनु पर्ने, फ्याट्ट उठाउनु भएन रहेछ।
अनि उठाउने दिनै भएको थिएन, त्यो दिन उठाउने भनेको रातैदेखि त पानी आयो क्यारम।
आइहाल्यो होइन, आइहाल्यो।
त नि अब यो
हिजो बेलुका उठाउनु पर्ने है।
हिजो बेलुका पनि घाम लाएर झुक्क्याए भगवान्ले।
झुक्कै आयो। यस्तो यो उठाएर अब चाहिँ पराल पनि बिग्रने, धान झर्ने पीडा त भयो नि होइन।
किन हुन्न, किसानीको वर्ष दिनको खेती छोराछोरी पाल्नलाई दुःख अरेर झरी बादलमा भिजेर अरेको खेती यस्तो हिनामिना पारो देख्नु भएन।
यस्तो झरी झरीमा यो चिसो, त्यही त चपलक्कै भिजेछ क्या, फेरि भिन्न नि। फेरि यो सुकिया परालले पानी बेसकेरी सोच्दो रहेछ कि।
पानी सोस्छ, पानी सोस्छ त नि।
यता दिदी नि आउनुभएको रहेछ, उठाउँदै हुनुहुन्छ।
ल दिदी, ल दिदी, अब यो अस्ति काटेको झन् पानी सोसेर त मिना हेर त, पहिला दिन काटेकोले।
कतिजना आउनुभयो आज? हो हो नि त दिदी, साह्रै समस्या भयो कि है,
हाम्रोले त्यस्तै पारे। म त अब ए समस्या त मलाई जस्तो त।
यस्तो रमिता भयो कि। ल यता दिदीहरू जाँदै हुनुहुन्छ। अब यता हाम्रो भाइहरू चाहिँ यी अब जेनजी भाइहरू हुन् मेरा होइन। र भाइहरू अब यो साल चाहिँ पानीले अलि समस्या बनायो, के भन्न चाहनुहुन्छ?
ए मैले त केही नि जान्दिनँ के भन्ने।
यो टेन्सन भयो।
भएन मलाई त, बस्दा नि बस्दिनँ म यहाँ।
पानीले धान रुझायो नि त
ए रुजायो नि टेन्सन छैन,
छैन होइन। ल ठटा पराल सुकायो घर, ल सकियो है काम।
सकियो।
हो त नि, जस्तो पानी आयो नि खट्टिन्छ कि है।
ए ढुक्क।
हो हो हो। ल यी भाइहरूको फेरि जोसै अर्कै छ, उनीहरूलाई पिर चिन्ता केही पनि छैन। खट्टिन्छ नि, जेनजी हुन् नि, खट्टिन्छन्। लिएर यिनले पनि यी ओसारे खान्। यस्तो हो नि बल्ल कृषकलाई सहयोग भनेको। ल हेर्नुहोस् साथीहरू, यसरी चाहिँ अब आजको बर्सातमा पनि अब कृषकहरू एकछिन नभनिकन फेरि अझ 2-3 दिन पानी आयो भने त धान पुरै झर्छ, पराल पनि बिग्रिन्छ। बरु धानको गेडोसम्म जोगाउन सकियो र यसो चाहिँ उहारियो भने उहाँहरूले फ्याटफुट ठटाउनुहुन्छ र धान लानुहुन्छ, त्यसपछि पराल चाहिँ सुकाउनुहुन्छ, त्यसपछि पछि लानुहुन्छ। अब कृषकहरूलाई एकदम झुक्काइदियो यो सालको मौसमले, 2082 साल कात्तिककोले एकदमै झुक्कायो कृषकहरूलाई।